स्पेस अपडेटका साथमा।
परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा लागे। भारतीय विदेश मन्त्री एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको उनको औपचारिक भ्रमण आइतबारसम्म चल्ने। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग औपचारिक भेटवार्ता गर्ने। भेटमा व्यापार, लगानी, ऊर्जा, सम्पर्क सञ्जाल तथा जनस्तरका सम्बन्ध लगायत द्विपक्षीय हितका विविध विषयमा छलफल हुने। सरकारले संसदमा 8वटा अध्यादेश स्वीकार गर्ने प्रक्रिया नै अगाडि बढाएन। संसदको अधिवेशन नरहेका बेला सरकारले अध्यादेश ल्याउन पाउँछ। यस अनुसार सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो, तर स्वीकार गर्ने प्रक्रिया अझै अघि बढेन। राष्ट्रिय सभामा एक सिट 4.5 महिनादेखि रिक्त राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमले गत 4 माघ 2082मै राजीनामा दिएका थिए। उक्त स्थान त्यति बेलादेखि नै रिक्त छ। रिक्त पदमा नियुक्तिका लागि पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल सिफारिस भए पनि उनको नाम सदर भएन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको कार्ययोजना निर्माण सुरु गर्न थाल्यो। यस अन्तर्गत मन्त्री विराज भक्त श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल विद्युत प्राधिकरणका कामु कार्यकारी निर्देशक तथा उपकार्यकारी निर्देशकहरूलाई स्पष्ट कार्ययोजना बनाएर तत्काल कार्यान्वयनमा जुट्न निर्देशन दिए। 5 दशकदेखि विवाद, अतिक्रमण, सट्टापट्टा र राजनीतिक संरक्षणको केन्द्र बन्दै आएको पोखरा बसपार्क क्षेत्रलाई व्यवस्थित बनाउने पोखरा महानगरपालिकाको अभियान निर्णायक मोडमा पुग्ने बेला उच्च अदालत पोखराबाट अल्पकालीन अन्तरिम आदेश आयो। महानगरले जेठ 25 गतेदेखि संरचना हटाउने आन्तरिक तयारी गरिरहेका बेला अदालतले एक जग्गाधनीको निवेदनमा सुनवाई गर्दै तत्काल संरचना नभत्काउन आदेश दियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मोटरसाइकल दुर्घटनामा परे। उदयपुरको बेलकामा आयोजित एक कार्यक्रममा सहभागी हुन कटारीबाट जाँदै गर्दा बीच बाटोमै साम्पाङ दुर्घटनामा परे। साम्पाङको हातमा चोट लागेको भए पनि अवस्था सामान्य रहेको श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीको भनाई। प्रधानमन्त्रीलाई अमर्यादित म्यासेज पठाएको आरोपमा पक्राउ परेका सचिव 7 घण्टा हिरासतमा बसे। बिहिबार अपराह्न पक्राउ परेका उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर मोबाइल फोनको अनुचित प्रयोग नगर्ने शर्तमा रिहा भए। सिराहामा माध्यमिक शिक्षा परीक्षा एसईईमा चिट चोर्न प्रयोग गरिएको आरोपमा बरामद गरिएका 496वटा मोबाइल फोन र 5वटा स्मार्ट वाच नष्ट। गएको चैतमा सम्पन्न एसईई परीक्षाका क्रममा जिल्लाका विभिन्न परीक्षा केन्द्रबाट 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल र 5वटा स्मार्ट वाच बरामद गरिएको थियो। जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अबको 3 दिन देशका तराई भेगमा तातो हावाको लहर तथा अत्याधिक गर्मी हुने भएकाले सावधानी अपनाउन आग्रह गर्यो। विभागका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागका केही ठाउँमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहने सम्भावना। नेपालको चिया निर्यातमा भारतले फेरि अवरोध गर्यो। यसअघि वैशाख 18 गतेदेखि अवरोध भएको चिया निर्यात झण्डै 3 हप्तापछि केही सहज भएको थियो। त्यसबेला भारतीय चिया बोर्डले नेपालबाट जाने चियामा नयाँ एसओपी लागू गर्दै अनिवार्य प्रयोगशाला परीक्षणको व्यवस्था गरेपछि अहिले थप निर्यात ठप्प। लेबनानी सशस्त्र समूह हेजबुल्लाहले इजरायल र लेबनान बीच गरिएको युद्धविराम सम्झौता अस्वीकार गर्यो। यसअघि बुधबार अमेरिकाले हेजबुल्लाहले आक्रमण बन्द गर्नुपर्ने शर्तमा इजरायल र लेबनान युद्धविराम लागू गर्न सहमत भएको बताएको थियो। त्यसलाई मान्न नसकिने हेजबुल्लाहले बताएको हो। फिफा विश्वकपको तयारी स्वरूप खेलिएको मैत्रीपूर्ण फुटबलमा स्पेन र इराकले बराबरी खेले। गैराती स्पेनको रङ्गशालामा सम्पन्न खेल 1-1 गोलको बराबरीमा टुङ्गियो। खेलको 16औं मिनेटमा घरेलु टोली स्पेनले गोल मार्फत अग्रता लिएको थियो, तर 27औं मिनेटमा इराकले गोल फर्काएर खेल बराबरीमा ल्यायो।
साथमा।